हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी स्ट्याटिस्टिकल मेथड अन्तर्गत कोरिलेसन एन्ड रिग्रेसन च्याप्टरसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र कोरिलेसन र रिग्रेसन मध्ये पनि यो दुईवटा टपिक हो। त्यसो हुँदा रिग्रेसनलाई अहिले एकैछिन स्किप गरेर कोरिलेसन्स भन्ने टपिकसँग सम्बन्धित भएर हामी चर्चा गरिराखेका छौँ र अहिलेसम्म हामीले पढेको विषयवस्तु भनेको कोरिलेसनको बारेमा चर्चा गऱ्यौँ। कोरिलेसन्सले डिग्री र डाइरेक्सन्स मेजर गर्छ कुनै दुई अथवा दुईभन्दा बढी भेरिएबल्सको बिचमा भनेर पनि हामीले चर्चा गऱ्यौँ। त्यस पछाडि according to number of variables यो तिनवटा स्टेजमा क्यालकुलेसन हुन्छ अथवा तिन तरिकाले क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरालाई लियौँ। त्यसमध्ये पनि सिम्पल र पार्सियल दुईटा कोरिलेसन्सको चर्चा हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ र आजको क्लासमा मल्टिपल कोरिलेसन्स र मल्टिपल डिटर्मिनेसन्सलाई चर्चा गर्नको लागि उपस्थित भइसकेको छु है। र त्यसो हो भने साथी अब हेर्नुहोस् त, यहाँ मल्टिपल कोरिलेसन्स भनिरहँदा हामीले पार्सियल कोरिलेसन्स र सिम्पल कोरिलेसन्सलाई चर्चा गरिसकेका छौँ। अब मल्टिपल कोरिलेसन्सको पाटोलाई हामी सम्हाल्नेवाला छौँ। त्यसो हुँदाखेरि मल्टिपल कोरिलेसन्स भनेको के हो त भन्ने कुरा छ। अब के हो भन्ने कुरा लिनको लागि फेरि अलिकति अगाडि आउँ। अगाडि आउँदाखेरि जम्मा हामीलाई स्यालेबसले दिएको तिनवटा भेरिएबल, त्यही मैले त्यही चर्चा गर्न खोज्दैछु। ल हेर्नुहोस् ल, x1, x2, x3 तिनवटा भेरिएबल, तिनवटा भेरिएबल मध्ये x1 र x2 को सम्बन्ध निकाल्यौँ, तर x3 लाई इग्नोर हानिदिउँ भने, मानौ x3 छैन जस्तो गरेर सम्बन्ध निकाल्यौँ भने त्यो सिम्पल कोरिलेसन हुन्थ्यो है। अब यही कुरा x3 को सम्बन्ध x1 र x2 कै सम्बन्ध निकालेको हो, तर x3 को परिवर्तनलाई नहेरिकन x3 को प्रभावलाई इलिमिनेट गरेर x3 को प्रभावलाई हटाएर अनि बल्ल प्योर रिलेसन्स हामी निकाल्न खोज्थ्यौँ भने त्यसलाई हामी पार्सियल कोरिलेसन्स भन्थ्यौँ। तर ती दुईटै कुरा नगरेर अब कसैलाई कन्स्टेन्ट हामी राख्दैनौँ, कन्स्टेन्ट नराखिकन यो मानौ x1 मा पार्ने प्रभाव x2 र x3 कै प्रभाव हेर्न खोज्यौँ हैन, अथवा x2 मा x1 र x3 कै प्रभाव हेर्न खोज्यौँ, अथवा x3 मा x1 र x2 कै प्रभाव हेर्न खोज्यौँ। कुनैलाई कन्स्टेन्ट नराखिकन दुईवटै भेरिएबल इन्डिपेन्डेन्ट छन् भनेर हामी क्यालकुलेसन गर्न खोज्छौँ। अथवा दुई पनि के भन्नु, दुई वा दुईभन्दा बढी जति धेरै भेरिएबल भए पनि, जतिवटा भेरिएबल भए पनि ती सबै भेरिएबललाई हामी समेटेर क्यालकुलेसन गर्न खोज्छौँ भने that is the multiple correlations है। त्यो नै हाम्रो मल्टिपल कोरिलेसन्सको कन्सेप्ट हो। मल्टिपल कोरिलेसन्सले कसैलाई भेदभाव गर्दैन, कसैलाई इग्नोर गर्दैन, यसले जतिवटा भेरिएबल आए पनि त्योसँगको सम्बन्ध एकसाथ हामीलाई देखाउने काम गर्छ। त्यो नै हाम्रो के हो त, मल्टिपल कोरिलेसन्स हो। यो कुरालाई हामीले विचार गर्नुपर्छ। अब हेर्नुहोस् त, multiple correlation is the process of determining the correlations among more than two variables under the assumption that none of the variable are held constant and that influence of the all variable remain equal. है, हामीलाई जति पनि भेरिएबल छन् सबैले के गर्छन् त, प्रभाव पारिराखेकै हुन्छन्, सबै प्रभावलाई समेट्नुपर्छ। कुनै पनि भेरिएबललाई कन्स्टेन्ट राखेर क्यालकुलेसन गर्दा जेन्युन कोरिलेसन्स आउँदैन भन्ने मनसायलाई लिएर अथवा यो मान्यता, यो एजम्पसन्सलाई लिएर के गर्छ त, दुई वा दुईटाको मात्रै होइन, सिम्पल र पार्सियल त है, सिम्पल र पार्सियल त जति भए पनि दुईटै बिचको त थियो नि हाम्रो, होइन र? सिम्पल त नितान्त दुईटै, पार्सियल पनि दुईटै भेरिएबल बिचको, एउटालाई टिसिक्क कन्स्टेन्ट त राखेको थियो नि, होइन र? तर मल्टिपलले त्यसो गर्दैन, जतिसुकै भेरिएबल अगाडि आओस् सबैको प्रभावलाई हेर्न खोज्छ, सबैसँगको रिलेसन एकसाथ क्यालकुलेसन गर्न खोज्छ। That is the multiple correlations भनेर हामीले बुझ्नु पर्दछ है। In multiple correlations there is one dependent variable and two or more independent variable भनेको छ। यसमा एउटा डिपेन्डेन्ट त हुनै पर्यो, हुन्छ नै, डिपेन्डेन्टै नहुने हो भने त कोरिलेसन्स निकाल्नुको केही अर्थ पनि छैन, हैन? किन डिपेन्डेन्ट हुनु भनेकै सम्बन्धित हुनु हो नि त, हैन? जस्तै मेरो कारणले तपाईमा परिवर्तन आउँछ। जस्तै मेरो पढाउने शैलीले तपाईँको मार्क्स निर्धारण हुन्छ भने त त्यो एक तरिकाले त हामी सम्बन्ध भएको हो नि त। तपाईँको मार्क्स त मेरो पढाउने शैलीमा, मैले दिने नलेजमा डिपेन्ड हुँदो हो नि त। अब मैले कन्जुस्याइ गरेँ, अब मेरो शैली गलत भयो रे, मैले भनेको तपाईँले बुझ्नुहुन्न, मेरो बोली नै त्यस्तै छ अरे, हो त्यसो हो भने त तपाईँको मार्क्समा त प्रत्यक्ष प्रभाव पर्ला नि, होइन र? भने तपाईँको मार्क्स डिपेन्डेन्ट भयो, म चाहिँ इन्डिपेन्डेन्ट फ्याक्टर भएँ, होइन? त्यसो हुँदा अब यो मेरो यो बोलीमा मात्रै फरक नपर्ला, तपाईँको मार्क्स त तपाईँको घरको पढाइको वातावरण, होइन, तपाईँको मानसिक स्थितिमा पनि त डिपेन्ड होला नि। मैले मात्रै राम्रो गरेँ, मैले 100% गरेँ, तपाईँले पढ्नु भएन, तपाईँको मार्क्स आउँदैन। तपाईँले पढ्न पाउनु भएन, घरमा त्यस्तै थियो, वातावरणै त्यस्तै छ, घरमा काम गर्नुपर्छ, जब गर्नुपर्छ, अथवा अरू फाल्टु टाइममा पनि घर आएपछि काम गर्नुपर्छ, म पढ्न पाउँदिनँ भने फेरि पनि मार्क्स आउँदैन, होइन त? अथवा म जान्दै जान्दिनँ, बुझ्दै बुझ्दिनँ, अथवा मलाई समस्या छ, म पढ्न बस्छु, टाउको दुख्छ, यो समस्या छ भने फेरि पनि तपाईँको मार्क्स आउँदैन भने त यो तरिकाबाट त्यही प्रभाव पार्ने तत्त्व त धेरै हुँदो रहेछन् नि, ती सबैलाई के गरिदिनु पर्यो त? समेट्नु पर्यो यदि मल्टिपल भेरिएबल क्यालकुलेट गर्ने हो भने। त्यसो हुँदा यसमा कन्स्टेन्टको कुरै छैन। कन्स्टेन्टको कुरो न त सिम्पलमा आउँछ न त मल्टिपलमा आउँछ, आउँछ त जम्मा जम्मी पार्सियलमा मात्रै है। त्यो बिचको पार्सियलमा कन्स्टेन्ट आउँछ, नर्मलमा कन्स्टेन्ट आउँदैन किनभने यसले इग्नोर हानिदिन्छ। मल्टिपलमा कन्स्टेन्ट आउँदैन किनभने यसले सबैलाई समेट्छ, उसले सबैलाई छोडिदिने, एउटादेखि बाहेक सबलाई छोडिदिने, यता चाहिँ सबै एउटादेखि सबैलाई समेट्ने भएको कारणले कन्स्टेन्ट आउँदैन, पार्सियलमा मात्रै कन्स्टेन्ट आउँछ। यसको स्ट्रक्चर कस्तो हुन्छ? डी डट I square भन्ने हाम्रो स्ट्रक्चर हुन्छ है। जस्तै हेर्नुहोस् त, मैले फर इक्जाम्पल भनेर एउटा इक्जाम्पल राखेको छु तपाईँलाई। The relationship among yield of crop depend upon the quality of seed, होइन त? यो त क्वालिटी अफ सिडमा डिपेन्ड हुन्छ, अनि फर्टिलाइजरमा पनि डिपेन्ड हुन्छ, अनि रेनफलमा पनि डिपेन्ड हुन्छ, सिजनमा पनि हुन्छ, सोइल फर्टिलिटीमा पनि हुन्छ, टेम्परेचरमा पनि हुन्छ, पेस्ट कन्ट्रोलमा पनि हुन्छ। हेर्नुहोस् त, एउटा यिल्ड चाहिँ क्रपको यिल्ड, क्रप कति उत्पादन हुन्छ भन्ने कुरा त क्वालिटी अफ सिडमा पनि भर पर्दो नि। राम्रो बिउ बिजन चाहिएला, राम्रो बिउ भए पो राम्रो फल्छ, क्वालिटी अफ सिडै भएन भने त चाहिँ राम्रो फल्दैन। अब राम्रो बिउ भएर मात्रै पनि हुँदैन, पानी पर्नु पर्यो नि, हैन, रेनफल चाहियो नि, अथवा इरिगेसन्स टाइम टाइममा हुनु पर्यो नि। राम्रो बिउ छ पानी नै हाल्दैन, कसरी फल्छ र भने पानीको पनि प्रभाव हुँदो रहेछ। अनि सिजनमा रोप्नु पर्दैन, आलु रोप्ने समयमा धान रोप्ने, धान रोप्ने समयमा गहुँ रोप्ने, गहुँ रोप्ने समयमा कोदो रोप्ने, अनि कहाँबाट फल्छ त मजाले? धान रोप्ने समयमा धान रोप्नु पर्यो, पानी बर्खाको समयमा, हिउँदको समयमा आलु रोप्नु पर्यो, अनि बल्ल न आलु र धान दुवैको उत्पादन यिल्ड बढेर जान्छ, हैन? मध्ये बर्खामा आलु रोप्या छ, मध्ये हिउँदमा धान रोप्या छ, अनि कसरी हुन्छ त? सिजनले पनि फरक पार्दो। अनि सोइल फर्टिलिटी, काहीँ नभएको बाँझो जमिन पल्टाएर न मल न केही रोप्या छ, अब फल्छ? फल्दैन नि त। मल हाल्नु पर्यो, माटो उर्वर बनाउनु पर्यो, हैन, माटोको उर्वरा शक्ति हुनु पर्यो। टेम्परेचरले पनि फरक पार्छ। धान त बेसीमा फल्छ नि, धान त गर्मीमा फल्छ नि। ए ओलाङचुङगोलामा लगेर म त पुरै धान खेती गर्छु भनेर हुन्छ र? हुँदैन नि त। उता चाहिँ सगरमाथा बेस क्याम्पतिर म त धान रोपेर उता उता फलाएर उतै खाने भनेर चाहिँ सोलुखुम्बुको टुप्पातिर लगेर धान रोपेर हुन्छ र? हुँदैन नि त। त्यहाँ त स्याउ फल्ला नि बरु, धान त तराईमै फल्छ नि अथवा बेसीमा फल्छ नि भने जस्तै टेम्परेचर पनि त हेर्नु पर्यो होला। अनि पेस्ट कन्ट्रोल होला, ए सबै किरा लाग्छ, दबाई नै पाइँदैन, फल्न त फल्यो, राम्रो बिउ छ, पानी पनि परेकै हो, सिजनमै रोपेको, माटो पनि सोइल फर्टिलिटी भएकै हो, टेम्परेचर पनि मिलेको, सबै किराले खान्छ त कसरी उत्पादन हुनु, हैन? त्यसो हुँदाखेरि पेस्ट कन्ट्रोल पनि त चाहियो होला नि। भने यी सबै कुरामा रिलेटेड हुन्छन् क्या। यो कुनलाई हटाउनुहुन्छ भन्नुहोस् त, कुनलाई हटाउनुहुन्छ? सिम्पलले त हटाइदिन्थ्यो, अर्कोले कन्स्टेन्ट राखिदिन्थ्यो। यो हटाउन सक्ने स्थिति छैन, यो बरु सबैलाई समेट्छु भन्ने कुरा काम चाहिँ कसले गर्छ? मल्टिपल कोरिलेसन्सले गर्छ है। यो सबैलाई, कुनैलाई हटाएन पनि, कुनैलाई इग्नोर गरेन पनि, सबैलाई समेटेर कोरिलेसन निकाल्छ भने that is multiple correlations भनेर हामीले बुझ्नु पर्दछ है त। ल अब हेर्नुहोस् त, the demand of the product depend upon multiple factors including price, consumer income, price related goods, हैन, substitute and complementary, consumer preference, population size, future expectations of price and income.
Seasonal factors, advertisement and marketing, government policy and availability of credit and interest rate etcetera. हेर्नुहोस् त कतिमा फरक पर्दो रहेछ। मैले यस्ता धेरै फरक पर्छ, धेरै तत्त्वले प्रभाव पार्छ भनेर यो चाहिँ प्याराग्राफ लेख्न खोजेँ। हेर्नुहोस् त ए डिमान्ड, अघि म डिमान्ड डिमान्ड भन्थेँ नि घरिघरि, यो के केमा फरक पर्दो रहेछ हेर्नुहोस् त। प्राइसमा पर्यो, कन्ज्युमर इन्कम प्राइसमा पर्यो, प्राइस अफ रिलेटेड गुड्समा पर्यो। हेर्नुहोस् त है, consumer preference, population size, future expectations, income, seasonal factor, advertisement हैन, government policy, availability of credit and interest rate, कतिमा फरक पर्यो भने यी सबै कुरालाई समेट्न थालियो भने that is the multiple correlations है। यो नै हाम्रो के हो त मल्टिपल कोरिलेसन्स हो। Multiple correlations denoted by capital letter R है। यो क्यापिटल लेटर आरले हामी के गर्छौँ त डिनोट गर्छौँ। भन्नु खोजेको सिम्पललाई पनि सानो आरले जनाइयो किनभने सिम्पल थियो हैन। अब मल्टी पार्सियललाई पनि सानै आरले जनाइयो किनभने यो त छैन। तर मल्टिपल रिग्रेसनले त अथवा मल्टिपल कोरिलेसन्सलाई सबैलाई समेट्छ है। ओभरअल भन्छ सानो आर लेखेर भयो त, ठुलो आर लेख्नु परेन। सबैलाई समेटेपछि त ठुलो हुनु पर्यो नि, ठुलो दिलको मान्छेले पो सबैलाई समेटेर लान सक्छ, सानो चित्तको मान्छे त आफ्नै स्वार्थ मात्रै हेर्छ नि, त्यही त हो कुरा हैन। यिनीहरू साना साना भए यो ठुलो भयो है। यही कुरालाई हामीले विचार गर्नु पर्यो, ठिक छ। ल अब अलिकति फर्मुलाको चर्चा गरिहालौँ है। फर्मुलाको चर्चा गर्दाखेरि अब यहाँनिर कस्तो छ भने नि साथी, एउटा के मैले भन्ने गरेको छु भने एउटा डायलग सम्झिनुहोस् ल। डायलग के भने सिम्पल र पार्सियलमा साना साना रुट। कसरी? सिम्पल र पार्सियलमा साना साना रुट, मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट है। मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट। हेर्नुहोस् त, सिम्पल र पार्सियलमा साना साना रुट गरेको होइन हामीले, सिम्पल र पार्सियलमा साना साना रुट, यसरी टुक्रे टुक्रे रुट गरेको। सिम्पलमा पनि यस्तै थियो, पार्सियलमा पनि यस्तै थियो। तर मल्टिपल लागेपछि साना साना होइन, मैले हेर्नुहोस् है सानो रुट भनिनँ, सिम्पल र पार्सियलमा साना रुट भने सानो रुट, मल्टिपलमा ठुलो रुट भनिनँ नि। सिम्पल र पार्सियलमा साना साना मतलब दुईवटा साना साना रुट, अनि मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट, अनि झ्याम्मै ठुलो रुटको त झ्याम्मै ठुलो लेख्नु पर्यो होला नि, हैन र? यो कुरा हामीले विचार गर्नुपर्छ। अब मल्टिपल कोरिलेसन्सको लेखन शैली कस्तो हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, multiple correlations between when x1 depend upon x2 and x3 हैन। यदि x1 चाहिँ x2 र x3 मा डिपेन्ड हुन्छ भने अब किन x3 x4 खोइ त सर? अघि इक्जाम्पल दिने बेलामा चाहिँ त्यत्रो विघ्न एक प्याराग्राफ दिनुभयो, अहिले खोइ त तिनवटा भन्दा ल्याउनु हुन्न त भन्ने हो भने हाम्रो सिलेबसले तिनवटै मात्रै दिएको छ नि त my dear student. मैले चारवटा कहाँबाट ल्याउँ भन्नुहोस् त? मैले चारवटा सिकाइदिएर पनि के हुन्छ र? तपाईँलाई आउने सोध्ने भनेको तिनवटै मात्रैको। त्यसो हुँदा नजाने गाउँको बाटै नसोध्नु है। अब नजाने हो, नगर्ने हो भने, नसोध्ने हो भने अब कुनै दिन सिलेबसले चारवटाको पनि निकाल भाइ भनेर सोधेछ भने हामी पढाइहाल्छौँ। अब तपाईहरुलाई चाहिँ कम्तीमा सोध्दैन है, तपाईहरुको कोर्स चेन्ज भएको छैन, त्यो त तपाईहरुलाई कम्तीमा सोध्दैन। त्यसो त तपाईलाई तीनवटा भेरिएबल दिन्छ, x1, x2 र x3, तीनवटा भेरिएबल दिन्छ। अनि तीनवटा भेरिएबल दिइरहँदा तपाईले तीनवटा भेरिएबललाई नै आधार बनाएर मल्टिपल, सिम्पल र पार्सियल कोरिलेसन निकाल्ने हो। त्यसो हुँदा मल्टिपल पनि तीनवटा भन्दा म गइनँ है त। अब हेर्नुहोस् त यहाँ x1, x2, x3 त हुन्छ है। अब फर्मुला कसो गर्ने त, फर्मुला कसरी लेख्ने भन्ने कुरा त तपाईहरुलाई आउँछ समस्या। सरले अगाडिकै जस्तो भन्नु भएदेखि कस्तो गजब हुन्थ्यो, म त बुझेको थिएँ कि अगाडिको चाहिँ अब त्यो दुईटा त मैले बुझेँ, सरले बुझाउनु भयो बुझेँ मैले, यो तेस्रो पनि बुझाइदिनु भएदेखि कस्तो चाहिँ सही हुन्थ्यो भन्ने कुरा त मलाई पो थाहा छ त भन्ने कुरा धेरैजनाको मनको कुरा हो, मस्तिष्कको कुरा हो। यो भिडियो हेरिराख्दाखेरि होइन भने इमान्दारीपूर्वक छातीमा हात राखेर होइन भन्नुहोस् त, सकिँदैन नि। त्यसो हुँदा तपाईँहरूको त्यो मागलाई पनि सम्बोधन गर्ने हो, दुईटा मात्रै दिएर अन्तिममा त्यसै छोड्न त मिलेन। त्यो त यसलाई पनि केही उखान टुक्का बनाऊ, आखिरी के जान्छ र होइन, उखान टुक्का बनाएर मिलाइदिउँ भइहाल्छ। त्यसो हुँदाखेरि यसलाई के गरौँ त भन्दाखेरि मैले चाहिँ अगाडिको ब्याचलाई नै दिएको इक्जाम्पललाई मैले हुबहु यहाँ साभार गर्ने प्रयत्न गरेँ है, त्यही साभार गरेँ। अब अर्को इक्जाम्पल खोज्न कहाँ जाउँ म फेरि होइन, म एक्लो मान्छे, एक्लो ज्यान। त्यसो हुँदाखेरि यो मैले चाहिँ यहाँ हेर्नुहोस् त, तपाईको ठुलो आर ले मल्टिपल कोरिलेसन जनाउँछ भन्ने कुरा हामीले जानिसकेपछि उहाँ यसलाई I D into है डी इन्टु I square हुन्छ भन्ने कुरा त हामीले अघि लेख्यो नि, अघि पढ्यो नि, मैले त्यसलाई स्किप हाने क्या हो, यो भनेको छुइनँ तर लेख्न चाहिँ यहाँ लेखेको छु। हेर्नुहोस् त स्ट्रक्चर कस्तो हुन्छ, डी इन्टु I square. अब डी इन्टु I square भनिरहँदा नि साथी आर हाम्रो ठुलो भयो है, ए आरले जनाउँछ भन्ने कुरा देखियो। अब डी इन्टु I square हुन्छ, हेर्नुहोस् त डी इन्टु I square. किन डी इन्टु I square भएको, किन डी इन्टु I square भएको भन्नुहोस् त? हाम्रो तीनवटा भेरिएबल भएकोले एउटा डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, बाँकी दुईटा रह्यो, स्क्वायर भनेको त दुईटा पर्यो। चारवटाको गर्नु परेको भए डी इन्टु I cube गरिन्थ्यो होला। भन्नुको अर्थ एउटा डिपेन्डेन्ट बाँकी सबै इन्डिपेन्डेन्ट हुन्छन् है, एउटा डिपेन्डेन्टलाई सबै भएर प्रभाव पारिराखेका हुन्छन्, यस्तो सिनारियो यहाँ हुन्छ। त्यसो हुँदाखेरि आर डिआई लेखे जस्तो हामी के लेख्नु पर्यो त हेर्नुहोस् त, आर अब x2 dependent variable, x1 र x3 चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो भने के लेख्नु पर्यो हामीले, x2 हो नि त 2.13 लेख्नु पर्यो कि नै, लेख्नु पर्यो नि, 2.13 लेख्नु पर्यो नि, इन्डिपेन्डेन्ट त पछाडि लेख्नु पर्दो रहेछ। हो यही कुरालाई हो। अब यतापट्टि आउँ ल, अब फर्मुलामा हामी जानु। फर्मुला जान्नको लागि नि साथी हेर्नुहोस् त, म फर्मुला तपाईँलाई सिकाउँछु। Multiple correlations between multiple correlations coefficient when x1 depend upon x2 and x3 है। यदि x1 चाहिँ x2 र x3 मा डिपेन्ड हुन्छ भने यसरी हामी लेख्छौँ है त। अब is equals to एउटा डायलग सम्झिनुहोस् त, पार्सियल र सिम्पलमा साना साना रुट, मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट भनेपछि मल्टिपल लागेपछि के गर्ने, झ्याम्मै ठुलो रुट लाउने। हेर्नुहोस् त, लगाइदिनुहोस् न के जान्छ हैन, अपना लेना न देना भने जस्तो हामीलाई के बाउको पैसा जाने होइन, आफ्नो गोजी रितिने होइन, लगाइदिने रुट केही छैन हैन। त्यसो हुँदाखेरि हेर्नुहोस् त झ्याम्मै ठुलो रुट हामीले लगाइयो। अब रुट लगाइसकेपछि यहाँ के बुझ्ने त भन्दाखेरि नि साथी अलिकति म कथा बुन्छु ल, कथाले सजिलो होला कि भन्ने मैले मेरो अनुमान हैन, अगाडिको ब्याचलाई पढाउँदाखेरिको पनि मेरो अनुभव, त्यही अनुभव तपाईहरु माझ राखिदिने हो। त्यही अनुभव मैले त्यतिखेर भोगेका कुरा, त्यतिखेर साथीहरूले सोध्नुभएका प्रश्न तपाईहरुले कुन तरिकाले बुझ्नुहुन्छ, कुन तरिकाले तपाईलाई इजिएस्ट वेमा म सिकाउन सक्छु, अगाडिकै मेरो अनुभवलाई मैले सेयर गर्ने नै हो। त्यसो हुँदाखेरि मान्नुहोस् त यहाँ तपाईँको के छ भने R 1 2 3 छ है। अब अगाडिकै उदाहरण जस्तोलाई सम्झिनुहोस् है। अब अगाडिको चाहिँ मैले एउटै घरमा बस्ने भनेर चाहिँ बुढाबुढीको उदाहरण दिएँ। अब यहाँनिर एउटै घरमा छैन, त्यसो हुँदा गर्लफ्रेन्ड बोयफ्रेन्डको उदाहरणबाट यसलाई प्रश्न पारौँ हैन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड एउटा यहाँ बोयफ्रेन्ड रहेछ 1 भन्ने बोयफ्रेन्ड हैन, अनि त्यसकी दुईवटा गर्लफ्रेन्ड रहेछन् अरे हैन। अब दुईवटा गर्लफ्रेन्डलाई व्यवस्थापन गर्न गाह्रै पनि होला हैन, अब मिलाउनु पर्यो होला, टाइम मिलाउनु पर्यो होला, लुकाउनु पर्यो होला। सबैभन्दा गाह्रो त लुकाउन हो, टाइम त बरु मिल्ला, लुकाउन हो गाह्रो त। त्यसो हुँदाखेरि एउटा बोयफ्रेन्ड ल मैले के इक्जाम्पल दिने गरेको थियो भने ल यो भनेको हाम्रो राजेश दाई हुनुभयो है। राजेश दाई अलिकति चाहिँ ठट्टात्मक शैलीमा यो राजेश दाई हुनुभयो। यी चाहिँ हाम्रा नेपाली चलचित्रका दिग्गज महानायिकाहरू को हुनुभयो त भन्दाखेरि यी चाहिँ यतै निरुता सिंह हुनुभयो ल, निरुता हुनुभयो। यता चाहिँ करिश्मा हुनुभयो ल, करिश्मा हुनुभयो ल, यता निरुता एउटा करिश्मा है। अब हाम्रो राजेश दाई त उसै पनि चाहिँ महानायक हैन, उहाँका दुईटी गर्लफ्रेन्ड हुनु, निरुता पनि पछि लाग्नु, करिश्मा पनि पछि लाग्नु, it's normal होला पनि हैन। हुन त मैले दिइराखेको उदाहरण उहाँहरूको कानसम्म नपुग्ला, किनभने उहाँहरू मेरा विद्यार्थी पक्कै पनि होइन हैन, तर पनि यो रेफरेन्सको लागि मात्रै लिएको हो भन्न मैले चाहेँ। त्यसो हुँदाखेरि राजेश दाई, हाम्रो राजेश दाई, करिश्मा र निरुता तीनजना पात्रलाई मैले सेलेक्ट गरेँ। यी व्यक्तित्वहरूलाई तपाईँले नचिन्ने पक्कै पनि होइन, यी व्यक्तित्वहरूलाई तपाईँले चिन्नुहुन्छ, यी व्यक्तित्वहरूलाई तपाईँले देख्नु भएको छ। मैले राजेश दाई भनिरहँदा उहाँको अनुहार तपाईँको दिमागमा आइसक्यो, पक्कै पनि सेलिब्रेटी हो। करिश्मा भनिरहँदा करिश्माजीको पनि आयो होला, अनि निरुता सिंह भनिरहँदा निरुताजीको पनि आयो होला। त्यसो हुँदा यी सबै अनुहारहरू तपाईँले चिनेकै अनुहार हो। अब अहिलेलाई के एजम्पसन गर्नु भने राजेश दाईकी दुईटी गर्लफ्रेन्ड है। राजेश दाई हेर्नुहोस् त, यी अब यहाँ हेर्नुहोस् त छुट्याएको छ नि, छुट्याएको छ भनेपछि यहाँ 1 छ, यहाँ 2 3 छ। यसमध्ये को राजेश दाई होला?
यो जो एक्लो बसिरहेछ यो एक्लो राजेश दाई, अनि यो चाहिँ फिमेल लाइन क्या, यो मेल यो फिमेल हुँदा 2 र 3 दुईवटा गर्लफ्रेन्ड, अगाडिको राजेश दाई पछाडिको दुईवटा गर्लफ्रेन्ड भन्ने कुरा बुझ्नुहोस् है। अब हेर्नुहोस् त, पहिले राजेश दाई के गर्नुभयो, हाम्रो R1.23 है। पहिले राजेश दाई अब करिश्मासँग डेटिङ जानुभयो। पहिले राजेश दाई के गर्नुभयो त, ल करिश्मा आज डेटिङ जानुपर्छ भनेर चाहिँ राजेश दाईले के गर्नुभयो त, करिश्मालाई लिएर डेटिङ जानुभयो। अब त्यो डेटिङ गएको कुरालाई कसरी देखाउने भन्दाखेरि R12, 1 भनेको राजेश दाई, 2 भनेको करिश्मा हो नि। ल मैले यता उल्टो लेखेँ होला, ल यो निरुतासँग जानुभयो होला है, फेरि यहाँ एउटालाई मानेर अर्कोलाई गर्ने भन्ने हुन्छ। ल मैले जे भने त्यही लेखिदिन्छु। ल म R1.23 भयो, आर भनेको राजेश हैन, राजेश दाई, 2 भनेको करिश्मा हैन, 3 भनेको निरुता है। यति चाहिँ हुनु पर्यो। ल राजेश, करिश्मा, निरुता मैले लेखेँ। अब राजेशले ल करिश्मा आज डेटिङ जानुपर्छ भनेर करिश्मालाई डेटिङ लिएर जानुभएछ। 1 र 2, R12 dating, डेटिङलाई स्क्वायर लाउनुहोस् है, R12 dating, dating जानुभयो है। ल यो त एक दिन त मजाले जानुभयो करिश्मासँग हैन। अब अर्को दिन अब करिश्मासँग त हिजै गएको, ल निरुता आज हामी डेटिङ जाउँ भनेर अर्को दिन निरुतालाई डेटिङ। ल त्यसो भन्दा हेर्नुहोस् त R13, 13 भनेको को, राजेश दाई र निरुता, 3 भनेको निरुता होइन त, राजेश दाई र निरुता डेटिङ। हेर्नुहोस् त ल डेटिङ, डेटिङलाई त स्क्वायर लाउने कुरो त उयो, यो राजेश दाई र करिश्मा डेटिङ, राजेश दाई र निरुता डेटिङ। तर अब पर्यो बर्बाद, दुईटी गर्लफ्रेन्ड जोगाउन कहाँ गाह्रो छ र? राजेश दाईलाई त गाह्रो छ, हामी जस्तो झन् चाहिँ एउटा सर्वसाधारणलाई त उसै पनि गाह्रो होला हैन। अब पर्यो फसाद, राजेश दाई फस्नुभयो, च्याप्पै निरुतालाई लगेको डेटिङ त त्यही बाटो करिश्मा कता जाँदै हुनुहुन्थ्यो, राजेश दाई म के काम पर्यो आज भेट्न आउन भ्याउँदिनँ भनेर बस्नु भएको होला। अब उताको डेटिङ त देख्नुभयो, ल पर्यो फसाद। अब सम्बन्ध बिग्रियो है, अब सम्बन्ध बिग्रियो, सम्बन्ध बिग्रियो भने अब घटाइदिने, सम्बन्ध बिग्रियो कोसँग बिग्रियो भने त्यो दुई दुईजनाको आपसको दुई दुईजनाको सम्बन्ध सबै बिग्रियो क्या, भने आपसमा दुई दुईजनाको सम्बन्ध सबै बिग्रियो। कसको बिग्रियो? आर राजेश दाई र निरुताको पनि बिग्रियो हैन, आर राजेश दाई र करिश्माको पनि बिग्रियो, आर निरुता र करिश्माको पनि त बिग्रियो नि त, राजेश दाई र निरुताको पनि बिग्रियो हैन, सरी राजेश दाई र करिश्माको पनि बिग्रियो, राजेश दाई र निरुताको पनि बिग्रियो, राजेश दाई र चाहिँ निरुता र करिश्माको पनि बिग्रियो हैन। राजेश दाई र निरुताको किन बिग्रियो भन्दाखेरि अब बिगारे जस्तो गर्नु पर्यो नि त, करिश्मा रिसाइसके, ए त्यो म त्यससँग बाजिसके त्यो भनेर गाली दिनु पर्यो होला। अब फेरि यता उहाँ R13सँग पनि बाज्नु पर्यो, हेर्नुहोस् त 13 भनेको त निरुतासँग हैन, निरुतासँग पनि छुट्टिनु पर्यो, निरुताले पनि यता देखि नि त, निरुताले करिश्मालाई देखि, करिश्माले निरुतालाई देखि, साले मलाई धोका दिने भनेर निरुता बाँच्छे, मलाई धोका दिने भनेर करिश्मा बाँच्छे, भने राजेश दाईको झगडा निरुतासँग पनि सम्बन्ध सक्यो, करिश्मासँग पनि सम्बन्ध सक्यो, अनि आपसमा पनि त साले मेरो राजेशलाई तैँले घुमाउने, मलाई धोका दिने, तैँले पनि धोका दिएको भन्छ एउटीले, तैँले पनि धोका दिएको भन्छ अर्कोले, दुईजनै बाँच्नु भयो भने त तिनै पक्ष सम्बन्ध सक्यो क्या हैन, तिनै पक्ष सम्बन्ध सक्यो। हेर्नुहोस् त यी दुई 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 दुईवटा सम्बन्ध कसको, राजेश दाई र निरुताको दुई एउटा सम्बन्ध हैन, दुईजनाकै सम्बन्ध सक्यो। अर्को भनेको निरुता र राजेशको पनि सम्बन्ध सक्यो, करिश्मा र राजेशको पनि सम्बन्ध सक्यो, निरुता र करिश्माको पनि सम्बन्ध सक्यो। यसरी तिनैजनाको सम्बन्ध सकियो। अनि अन्तिममा के भयो त यो फिल्ममा? यो निरुता राजेश दाई हिरो अनि निरुता सिंह र करिश्मा हिरोइन भएको यो फिल्म हाम्रो कहाँ गएर टुङ्ग्यो त भन्दाखेरि अन्तिममा के भयो भने अब उनीहरू बसे यसो कुल माइन्डले सोचे, सम्बन्ध त तिनटैको बिग्रिसक्यो, डेटिङ त सुरुमा लगेकै हो राजेश दाईले, सम्बन्ध सुरुमा बिग्रिसक्यो, यसरी बस्यो साला त्यो हाम्रो राजेश दाई चाहिँ धोका दिएको हो नि त, त्यसो गर्न पाइन्छ, मलाई पनि जाउँ जाउँ भन्ने, तिमीलाई पनि जाउँ जाउँ भन्ने, त्यो राजेश दाईले हामीलाई धोका दिएको हो नि त, हामी चाहिँ नबाजौँ है, हामी किन बाज्ने भनौँ त, म पनि बिचरी तिमी पनि बिचरा, यदि तिमी छौ राजेश दाईको लाइफमा भनेको भए म आउँदै थिइनँ भन्छ निरुताले, अनि हो त तिमी छौ भनेर भनेको भए म पनि आउने थिइनँ नि भन्थे करिश्माले, अनि हामी दिदीबहिनीमा किन बाज्नु भन्नुहोस् त, हामी दिदीबहिनीमा किन बाजौँ, त्यो ढाँट्ने त्यो राजेशले धोका दियो क्या हामीलाई, हामी त के र बिचरा भइनौ, हामीलाई त झुक्क्याएर ल्याइयो नि, हामीलाई त झुक्क्याएर फसाइयो नि, तिमीलाई माया गर्छु भन्नुहुन्थ्यो, तिमीलाई माया गर्छु भन्नुहुन्थ्यो अर्कीलाई पनि, अनि माया गर्छु भनेपछि गर्नुहुन्छ होला जस्तो लाग्यो, तपाईँ हुनुहुन्छ यदि लाइफमा भनेको भए त म सहर्ष छोडिदिइहाल्थेँ नि दिदी भनेर दुईजना चाहिँ मिल्न खोज्छन् भने यसरी कहानीको एन्डिङ हुन्छ। कहानी एन्डिङ भनेको 1 माइनस के गर्ने त आर 2 3 को स्क्वायर, 2 3 को स्क्वायर भनेको स्क्वायर त मिलेकामा लाउँथ्यौँ नि हामी, हैन? त्यसो हुँदा 2 र 3 चाहिँ मिले। अब यहाँ 2 र 3 भनेको को हो भन्नुहोस् त? यी पछाडिका हेर्नुहोस् त, दुईटी केटी हुन् नि, हो केटी केटी चाहिँ मिले। एउटा केटो थियो, दुईटी केटी थिए। अब राजेश निरुता करिश्मा हटाइदिउँ, त्यो मैले एउटा सबैले जाने बुझेको अनुहार मैले ल्याउन खोजेको मात्रै हो, सबैलाई हटाइदिउँ। एउटा केटो थियो, दुईटी केटी थिए। एउटा केटोले पहिलो केटीलाई डेटिङ लगो एकचोटि, त्यो केटोले दोस्री केटीलाई डेटिङ लगो एकचोटि, अनि त्यो डेटिङ लगिरहँदा दोस्रोचोटि डेटिङ जाँदा त थाहा पायो, सबैको भण्डाफास भयो, पर्दाफास भयो। त्यसो हुँदाखेरि तिनैवटाको सम्बन्ध बिग्रियो, केटा र पहिलो केटीको पनि बिग्रियो, केटा र पहिली केटीको पनि दोस्री केटीको पनि बिग्रियो, अनि केटी केटीको पनि बिग्रियो क्या। किनभने तँले त त्यसो गर्ने, त सौता बन्न आउने भनेर जगटा छराछर छ भने तिनैजनाको सम्बन्ध सुरुमा झ्याम्मै पहिलो आक्रोशमा तिनैजनाको सम्बन्ध बिग्रियो। तर अब उनीहरू आफै रियलाइज गरे जब कुल डाउन भए, अनि होइन दिदी तपाईँ आउनुभएको छ भनेको, तपाईँ हुनुहुन्छ उसको लाइफमा भनेको म आउने पनि थिइनँ, त्यसो हुँदाखेरि मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो, मैले जानाजान होइन भनेर माफ मागिसकेपछि अनि अर्को केटीले पनि त्यसै भन्छ भने केटी केटीको गल्ती थिएन क्या, केटी केटी चाहिँ मिले। अनि त्यो मिलेको कुरालाई हामी यसरी देखाइदिन्छौँ। यो कथाबाट मल्टिपल कोरिलेसन्सको सम्बन्ध बनिन्छ है, यो कथाबाट मल्टिपल कोरिलेसनको सम्बन्ध बनिन्छ। त्यसो हुँदाखेरि यो काव्यात्मक शैलीमा तपाईले मल्टिपल कोरिलेसनलाई पनि सम्झिन सक्नुहुन्छ है। काव्य तिनवटा भयो, कथा मैले तिनवटा क्रिएट गरेँ। त्यसो हुँदा यो कथा फरक फरक शैलीले आफै बुझ्ने प्रयत्न गर्नुहोला है, अनि त्यसलाई लेखिदिनु होला, लेख्नु होला, अनि लेखेर दुई चारपल्ट तपाईले लेख्नुभयो र यो कथा मनमा गुत्थै गुत्थै, मनमा गुत्थै गुत्थै, ब्रेकअप भयो, यस्तो भयो, उस्तो भयो, दुईजना मिले, यसरी यही मैले भनेकै शब्द बार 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 दिँदै तपाईँ लेख्नुहुन्छ भने कदापि तपाईलाई कन्फ्युजन हुँदैन। किनभने म स्वयंले पनि यही शैली इम्प्लिमेन्टेसन गरेको हो। एकपल्ट कहिले हेरेको फर्मुला पनि त्यो कथा याद हुने बित्तिकै झ्याप्पै आइहाल्थ्यो क्या, त्यहाँ माइनस हो कि प्लस हो कि कहिल्यै कन्फ्युजनै नहुने क्या, माइनस छ प्लस छ के छ के छ कथाले सब भनिहाल्छ त। अनि कथा बिर्सिन्छ चाहिँ कसले, कथा बिर्सिन्छ चाहिँ कसले, बिर्सिँदै बिर्सिँदैन कथा। अनि इक्जामिनेसनमा मैले हेर्न बिर्सेछु भने पनि त्यो कथा याद आइसक्दा मलाई भ्याटाटेटे फर्मुला याद आइहाल्ने, सजिलो भइहाल्यो। भने यो शैली, यो मैले अपनाएको शैली, मैले पर्सनली एक्सपिरियन्स गरेको शैली तपाईँ पनि एक्सपिरियन्स गर्नुहोस् न है। यो शैली मैले तपाईँहरूलाई पनि दिएँ, मेरो प्रोपर्टी तपाईँहरूलाई पनि मैले हस्तान्तरण गरेँ। अब यसलाई आफ्नो प्रोपर्टी बनाउनु होला, आफूले प्र्याक्टिस गर्नु होला। तपाईँहरूलाई पनि correlation regression is the easiest chapter ever भन्ने फिल जागिसक्छ। Correlation regression is the easiest chapter in whole entire statistical method भन्ने कुरा तपाईँको चाहिँ तपाईँलाई त्यो फिल भइसक्छ। तर पढ्ने शैली, यो शैलीलाई व्यवहारमा उतार्नुहोस् है। अहिलेसम्म कसरी पढ्नु भएको थियो? कतिपयजनालाई रटेर पढ्ने बानी होला, चले के कथा सुनाएको होला, यति त मलाई झ्यामझुम रटिदिइहाल्नु। रट्नुहोस् न, रटेको कुरा त यहाँ 2 1 2 1 2 1 2 1 भन्दै इक्जाममा गयो भने उहाँ गएपछि 1 2 1 2 1 2 1 2 हुन थाल्छ। अब 2 1 हो कि 1 2 हो है। रटेको कुराले कहिल्यै साथ दिँदैन नि त। रटेको कुरा जान्नलाई के हुनुपर्छ थाहा छ? रटेको कुरा जान्नलाई, रटेको कुरा स्प्ले भएर निस्किनको लागि कुल इन्भाइरोमेन्ट चाहिन्छ, मानसिक शान्ति चाहिन्छ। तपाईँको शरीरमा कतै दुखाइ पिराइ यताउता भयो, टाउको दुखिरहेको छ भने रटेको कुराले साथै दिँदैन क्या। त्यसो हुँदा एउटा कुल माइन्डमा मात्रै तपाईँलाई रटेको कुराले साथ दिन्छ। अलिकति तनाव भयो, अलिकति प्रेसर भयो, अलिकति क्वेसन अप्ठ्यारो आयो, अलिकति बसाइ असहज भयो, अलिकति गर्मीमा पानी खान पाइएन, कोनी के भएन, खुट्टा दुखिरहेछ, टाउको दुखिरहेछ भने रटेको कुरा गायब। कति बेला आउँछ? आउन त आउँछ, तपाईँ इक्जामिनेसन हलबाट बाहिर निस्किसकेपछि आउँछ। अनि के आर्नु त्यो? अब इक्जामै सकेपछि त यस्तै बोलु भनेर कुल भइन्छ, आफूलाई स्वीकार गरिन्छ नि त, एक्सेप्ट गरिन्छ, अनि कुल भइन्छ। अनि रटेको ब्याट्याङट्याङ ब्याट्याङट्याङ आउँछ, ठिक्क पढेको त थिएँ नि भनौँ, पढेको होइन त्यो, रटेको त थिएँ नि भन्नु पऱ्यो क्या। पढेको त थिएँ नि भने त जस्तोसुकै परिस्थितिमा पनि आइहाल्छ नि पढेको कुरा। तपाईँ टाउको दुखेर प्याक प्याकी हुँदा घर जाने बाटो बिर्सिनुहुन्छ र? किनभने तपाईँले रटेको छैन नि त।
तपाईँ भुँडी दुखेर प्याक प्याकी भइरहँदाखेरि आफ्नो घरै बिर्सिने हुन्छ र? हुँदैन नि त। आफ्नो चाहिँ दाजु नै बिर्सिने, बहिनी पनि बिर्सिने, अथवा अर्को बिर्सिने, के बिर्सिने, ठाउँै बिर्सिने त हुँदैन। किन त्यस्तो कहिले भएको छैन? किनभने तपाईँले रटेको होइन नि त, त्यो बुझेको कुरा हो। घर जाने बाटो तपाईँलाई गल्ली गल्ली थाहा छ क्या त्यसको, अब रट्नु पर्दैन। त्यसो हुँदाखेरि तर नयाँ ठाउँ जस्तै तपाईँ नयाँ ठाउँ पहिले म्याप हेर्नुहुन्छ नि, अनि त्यहाँ पुग्ने, ल त्यो भन्ज्याङमा पुगेर अनि अलि माथि गएपछि देब्रेपट्टि घुम्ने बाटो आउँछ अरे, अनि त्यो बाटो कति गएपछि अनि के भन्न गएको छ भने जाँदा जाँदै कता पुग्छ कता पुग्छ। त्यो रटेको बाटो त्यस्तै हो, तर बुझेको बाटो एकताल हिँडेपछि बुझिने हो नि त। जुन एकताल हिँडिँदैन त्यसलाई रट्नुपर्छ, जुन बुझिन्छ त्यसलाई रट्नु नै पर्दैन। त्यसो हुँदाखेरि यी अरू फर्मुला पनि यस्तै हुने। अब फेरि त्यही कुरा हेर्नुहोस् त, यो दोस्रो फर्मुलामा के भयो त? राजेश दाई 2 हुनुभयो, निरुता र करिश्मा 1 3 भए, 1 करिश्मा 3 निरुता, ल जे भने पनि भयो। यहाँ माथिकै पात्र मात्रै चेन्ज गर्ने। हेर्नुहोस् त, पहिले के गरे त, राजेश दाईले एउटालाई चाहिँ डेटिङ लानुभयो, 1 2 भयो। राजेश दाईले 2लाई डेटिङ लानुभयो, 2 3 भयो होइन। अब थाहा पाएपछि त दुईजनाको सम्बन्ध त बिग्रियो नि त सबै। दुईजना भनेको को को? राजेश दाई र निरुता पनि, राजेश दाई र करिश्मा पनि, निरुता र करिश्मा पनि, दुई दुईजनाको सम्बन्ध बिग्रियो। अब को मिल्छन् लास्टमा? केटी केटी मिल्छन्, र करिश्मा र निरुता मिले हो। यो करिश्मा र निरुता मिलिसक्दा हाम्रो के भयो त? फर्मुला बनियो है। यही तौर तरिकाले यही शैलीमा हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। ल त्यसो भने अब नोटमा के छ त? The value of multiple correlations coefficient always lies between -1 and +1 है। अब यो -1 र +1 को बिचमा हुन्छ, मैले भनिहालेँ, चाहे सिम्पल होस्, चाहे पार्सियल होस्, चाहे मल्टिपल कोरिलेसनै किन नहोस्, जे पनि भ्यालु भन्ने बित्तिकै -1 र +1 मा आउँछ। यदि क्यालकुलेसन्स गर्दै गर्दा 1 पोइन्ट समथिङ समथिङ आउन थाल्यो भने my value is wrong, कता चिप्ल्यो हिसाब उता नै पर्यो भनेर बुझ्दा भयो। अब -1 भन्दा पनि सानो आउन थाल्यो भने अथवा 0 पोइन्टमा आएन अथवा एक्चुअल 1 भन्दा 0 र 1 मध्ये कुनै आएन भने बिग्रियो, किनभने -1 र +1 को बिचमा हुन्छ। यो कुरा हामीले विचार गर्नु पर्यो है। ल ठिक छ। अब यो तिनैवटा कुरालाई मैले टेबलमा पनि गरेको छु, हर बखत हरदम प्रयत्न गरेको छु तपाईलाई बुझाउनको लागि, किनभने यति मैले बुझाउन सक्सेस भयो भने बाँकी कुराहरू आफै तपाईँले बुझ्नुहुन्छ। त्यसदा यो मैले छुट्याउने पनि प्रयत्न गरेँ। अब यो छुट्याउनुभन्दा अघि जस्तै म एउटा उदाहरण तिनैवटालाई तुलना गरेर एउटा उदाहरण प्रस्तुत गरेँ भने तपाईँले बुझ्नुहुन्छ कि भन्ने मेरो विश्वास है। अब प्रयत्न गरौँ के हुन्छ। त्यसो हुँदाखेरि जस्तै मानौँ म तपाईँलाई स्ट्याटिस्टिक पढाइराखेको छु है, हेल्प फर स्टुडेन्टबाट तपाईँले स्ट्याटिस्टिक पढिरहनु भएको छ हैन। अब पढिरहँदाखेरि तपाईँ एउटा रेगुलर स्टुडेन्ट हो मानिलिउँ, तपाईँ के हो त? रेगुलर स्टुडेन्ट हो मानिलिउँ। अनि तपाईँले रेगुलर स्टुडेन्ट भइरहँदा मसँग स्ट्याटिस्टिक पढ्नुभयो, अर्को सरसँग इकोनोमिक्स पढ्नुहुन्छ, अर्को सरसँग के पढ्नुहुन्छ, म्यानेजरियल कम्युनिकेसन अर्को सरसँग पढ्नुहुन्छ हैन। तपाईँको इक्जामको स्कोर, तपाईँको इक्जामको स्कोर र प्रत्येक पाँचैवटा विषयसँग सरलाई सबैसँग सरोकार छ। तपाईँले स्ट्याटिस्टिकको सरले राम्रो पढाउनु भएन भने तपाईँको मार्क्स कम्ती आउँछ, इकोनोमिक्सको सरले राम्रो पढाउनु भएन भने पनि मार्क्स कम्ती आउँछ हैन। अनि त्यस पछाडि स्ट्याटिस्टिक भयो, इकोनोमिक्स भयो, अर्को त्यस्तै म्यानेजरियल कम्युनिकेसन्सको चाहिँ मिस्टेक भयो अथवा राम्रो भएन भने पनि मार्क्स आउँदैन, तपाईँको मार्केटिङको चाहिँ भएन भने पनि तपाईँको मार्क्स आउँदैन भने तपाईँको मार्क्स सबै सरहरूमा डिपेन्ड छ, एउटामा मात्रै होइन, पाँचैजना सरमा डिपेन्ड छ भने र तपाईँको मार्क्स र पाँचैवटा सरको रिलेसन एकमुष्ट निकाल्न खोज्नुहुन्छ भने that is multiple correlations. त्यो नै के हो त? मल्टिपल कोरिलेसन्स हो। कसरी कसरी? तपाईँको मार्क्सको सम्बन्ध पाँचैजना सरसँग सम्बन्धित छ, तपाईँ पाँचैजना सरसँग एकमुष्ट सम्बन्ध निकाल्न खोज्नुहुन्छ भने यो सरले पनि राम्रो पढाउनु पर्छ, पाँचैजना सरले राम्रो पढाउनु पर्छ, नत्र भने मार्क्स राम्रो आउँदैन भन्ने हो भने तपाईँको के हो त? मल्टिपल कोरिलेसन्स निकाल्नु पर्यो। त्यो टाइपको कोरिलेसन्सलाई मल्टिपल कोरिलेसन्स भनिन्छ। भनेको जतिपय फ्याक्टरहरू छन् सबैमा डिपेन्ड हुन्छन् है। डिपेन्डेन्ट फ्याक्टर जुन छ सबै पाँचैवटामा बराबर डिपेन्ड हुन्छन् भने हैन, बराबर डिपेन्ड त हुनु पर्यो नि त। तपाईँले स्ट्याटिस्टिक राम्रो भएन भने पनि मार्क्स आउँदैन होला, अर्को चाहिँ इकोनोमिक्स राम्रो भएन भने पनि मार्क्स आउँदैन होला, अर्को मेनेजरियल पनि राम्रो हुनु पर्यो, मार्केटिङ पनि राम्रो हुनु पर्यो, सबै राम्रो हुनु पर्यो। यो कुरा हामीले बुझ्नु पर्यो। अब यही कुरालाई म पार्सियलमा ढाल्नु पर्यो भने है, पार्सियलमा ढाल्नु पर्यो भने अब विचार गर्नुहोस्, तपाईँ मसँग ट्युसन पढ्दै हुनुहुन्छ हैन, ट्युसन पढ्दै हुनुहुन्छ। अब म त तपाईँलाई पढाउँदिनँ धेर त, इङ्ग्लिस पढाउँदिनँ, मार्केटिङ पढाउँदिनँ, मैले पढाउने भनेको त ल इकोनोमिक्स र यता हो। अब इकोनोमिक्सलाई पनि एकछिन बिर्सिनुहोस्, म पढाउँदिनँ अरे, मैले जम्मा चाहिँ पढाउने स्ट्याटिस्टिक अरे। अरू तपाईँलाई आइहाल्छ हैन, अरू तपाईँलाई आइहाल्छ। इक्जाम चाहिँ तपाईँ पाँचैवटाको लेख्ने हो, तर तपाईँहरूलाई अरू आइहाल्छ, आफै पढेर पार लाउनुहुन्छ। सरले पढाओस् नपढाओस्, गफ लाओस्, जोक सुनाओस्, तपाईँलाई बाल हुँदैन, आफै पढेर तपाईँ पार लाउन सक्नुहुन्छ। तर यो स्ट्याटिस्टिक मात्रै सरले राम्रो पढाइदिनु भयो भने म 4 GPA ल्याइदिन्थेँ फर्स्ट सेमेस्टरमा भन्ने क्षमता हो भने, अथवा त्यो तरिका रिलेसन हेर्नुहुन्छ भने तपाईँको हिसाब चाहिँ 5 लेख्नु तपाईँले पाँचैवटा हुन्छ, मार्क्स तपाईँको पाँचैवटामा डिपेन्ड छ। तर त्यति हुँदा हुँदै पनि तपाईँ मसँगको मात्रै रिलेसन हेर्नुहुन्छ, इकोनोमिक्स तपाईँ आफै लेख्नुहुन्छ, म्यानेजरहरूले आफै लेख्नुहुन्छ, अथवा त्यसलाई कन्सटेन्ट मान्नुहुन्छ, म आफै पार लगाइहाल्छु नि भन्नु त कन्सटेन्ट हो नि त, हो त्यसलाई कन्सटेन्ट मानेर मसँगको मात्रै रिलेसनसिप अथवा स्ट्याटिस्टिकको सरसँगको मात्रै रिलेसनसिप तपाईँले हेर्ने हो भने त्यो तपाईँको के हुन जान्छ, पार्सियल कोरिलेसन्स हुन जान्छ। किनभने अरू त कन्सटेन्ट राख्नुभयो नि त, होइन? तर अब यसैलाई सिम्पल कोरिलेसन्स बनाउने हो भने कस्तो हुन्छ भन्ने हो भने सिम्पल कोरिलेसन्स के हुन्छ भने नि साथी, सिम्पल कोरिलेसन्स भनेको तपाईँ मानौ पार्सियलको स्टुडेन्ट हो, तपाईँ रेगुलर पनि होइन, अनि रेगुलर नभइरहँदा तपाईँ त पार्सियल हो, तपाईँको स्ट्याटिस्टिकमा दागी लागेको छ, मानौ ब्याक लागेको छ, तपाईँले अरू पास गर्नुभयो, अरूसँग तपाईँलाई केही लेना देना छैन, लेख्नु पनि छैन, केही छैन, म त पासै भइसकेँ, जम्मा मलाई स्टार्टसँग सरोकार छ भनेर तपाईँले आफ्नो मार्क्स र स्ट्याटिस्टिकको सरसँगको सम्बन्ध निकाल्न खोज्नुभयो भने that is simple correlation. तपाईँले त्यहाँ केही कन्सटेन्ट राख्नु पर्यो र म आफै गरिहाल्छु नि भन्ने जस्ता शब्द ल्याउनु पर्यो र यो तपाईँले गरि नै सक्नुभयो, तपाईँ त पार्सियल स्टुडेन्ट होइन। त्यसो हुँदा तपाईँको स्ट्याटिस्टिक मात्रै पास गर्नु छ, स्ट्याटिस्टिक पास गऱ्यो भने त गजबै भइगयो भन्ने हो भने that is simple correlations है। हेर्नुहोस् त, एउटै तरिकाबाट एउटै इक्जाम्पलबाट मैले पार्सियल, मल्टिपल र सिम्पल कोरिलेसनलाई बुझाउने प्रयत्न गरेँ। अब यहाँ एउटा टेबल छ, यो टेबलबाट पनि हामी थप बुझ्ने प्रयत्न गरौँ। त्यस पछाडि हामी यो कोरिलेसन्स, तिनैवटा कोरिलेसन्स बुझ्न हामीलाई सजिलो भइहाल्छ है साथी। हेर्नुहोस् त यहाँ के भनेको छ, पहिलोमा छ टाइप्स अफ कोरिलेसन्स। कोरिलेसन्स हामीले तिनवटा टाइप्सको हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ, एउटा सिम्पल, एउटा पार्सियल र एउटा मल्टिपल कोरिलेसन्स। तिनवटा कोरिलेसन्सहरू हुन्छन्। तिनवटा कोरिलेसन्स मध्ये नम्बर अफ भेरिएबल कति हुन्छन् भन्दा सिम्पलमा दुईवटा मात्रै हुन्छ, यसले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट दुईवटालाई मात्रै लिन्छ। तेस्रो छ छैन यो जान्दैन, आओस् नआओस् बाल छैन, दुईवटा मात्रै लिने हो। अब पार्सियलले लिन त तिनटैवटा लिन्छ, किन यो किन तिन भनेको भन्दा एकर्डिङ टु our syllabus है, एकर्डिङ टु our syllabus, स्यालेबसले भएकोले, नभए त पार्सियलले तिनवटा मात्रै लिन्छ भन्ने होइन, चारवटा छ भने चारवटै, पाँचवटा छ भने पाँचवटै लिन्छ, तर दुईटाको सम्बन्ध निकाल्छ, पाँचवटा छ भने तिनटालाई कन्सटेन्ट राख्छ है, तिनटालाई कन्सटेन्ट राख्छ। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। त्यसो हो भने यहाँ तिनवटा तिनवटा, यो त तपाईँले बुझिहाल्नु भयो, यो तिनवटा, यो दुईटा मात्रै लिन्छ, यसले तिनटा लिन्छ तर एउटालाई कन्सटेन्ट राख्छ, यसले चाहिँ तिनवटा लिएर तिनवटाकै निकाल्छ, कन्सटेन्ट राख्दैन, नो कन्सटेन्ट है, नो कन्सटेन्ट हुन्छ हाम्रो मल्टिपल कोरिलेसन्समा, ठिक छ। ल अब यहाँ हेर्नुहोस् त, यो चार्टबाट जान्नुहोस्। अनि नेचर अफ भेरिएबल, कुन कुन भेरिएबलको नेचर आउँछन् भन्दा यहाँ one is dependent, another is independent, एउटा डिपेन्डेन्ट आउँछ, एउटा इन्डिपेन्डेन्ट आउँछ, त्यही दुईटा नेचरको भेरिएबल्सहरू यहाँ आउँछन्। अनि अर्कोमा के आउँछ भन्दाखेरि फर्स्टमा डिपेन्डेन्ट आउँछ, सेकेन्डमा इन्डिपेन्डेन्ट आउँछ, अनि थर्डमा कन्सटेन्ट भेरिएबल आउँछ। तिनवटा मध्ये एउटा डिपेन्डेन्ट, एउटा इन्डिपेन्डेन्ट, एउटा कन्सटेन्ट भेरिएबल हुन्छ। अनि तेस्रो नम्बर यहाँनिर मल्टिपल भेरिएबलमा के हुन्छ भन्दा कन्सटेन्ट हुँदैन, हाम्रो के हुन्छ फर्स्ट डिपेन्डेन्ट भेरिएबल आउँछ, second rest is independent variable आउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। अनि की भनेको चाबी, चाबी कसरी लेख्ने भन्ने कुरा हो। यो डिआई भनेको छ R12 लेख्नुभयो भने के हो त सिम्पल कोरिलेसन्स। डिआई भनेको यो अगाडिकोलाई डी भनिन्छ, यो पछाडिकोलाई आई भनिन्छ, यति नै हो कुरा। R12 लेखिन्छ है। अब अर्को डिआई डट सी हुन्छ, डिआई डट सी भन्दा R12.3 हुन्छ है, अथवा R13.2 जे पनि हुन सक्छ, R13.2 पनि हुनसक्छ, जे पनि हुनसक्छ। यसरी हामीले क्यालकुलेसन्स गर्यौँ भने यो मान्यौँ भने यो पार्सियल हो। अनि डिआई स्क्वायर भनेको छ नि, यसलाई त ठुलो आरले जनाउँछ 1.23, यो I square भनेको आइआई भन्न खोजेको है। डिआइआई तिनवटा मध्ये दुईटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट हुन्छ भनेर मानियो भने यो मल्टिपल कोरिलेसन्सको की भयो? Simple correlations, partial correlations, multiple correlations. अनि यो कस्तो हुन्छ त भन्दाखेरि यो सिम्पल कोरिलेसन्स अक्सर गिभन हुन्छ है, हामीलाई प्रश्नमा सिम्पल कोरिलेसन्स दिएको हुन्छ। अनि सिम्पल कोरिलेसन्सलाई टेकेर मल्टिपल र पार्सियल कोरिलेसन्स हामीले निकाल्नु पर्ने हो। तर कोही बखत नदिएको पनि हुन सक्छ है, दिएन भने चाहिँ यो पनि टु बी क्यालकुलेटेड हुन्छ। तर नदिकन यो सिम्पल दिएर 5 मार्क्समा सोध्ने गर्छ। सिम्पल पनि निकाल्नु पर्यो भने हाम्रो फेरि पनि लङ क्वेसन्स बन्न जान्छ। त्यसो हुँदा रिग्रेसन्स हाम्रो अर्को टपिक छ। रिग्रेसन्सबाट लङ क्वेसन्स दिइरहँदा यो पार्सियलबाट अथवा कोरिलेसन्सबाटै हामीलाई लङ क्वेसन्स सायद नदिएला। त्यसो हुँदाखेरि यो हाम्रो गिभन नै हुन्छ अक्सर भनेर भन्न सकियो। अक्सर है, अक्सर गिभन हुन्छ। अब गिभन भएन भने क्यालकुलेट गर्ने फर्मुला हाम्रो थाहा छँदैछ। अनि हेर्नुहोस् त, यो पार्सियल पनि to be calculated, partial correlations हामीलाई दिएको हुँदैन, अनि मल्टिपल पनि दिएको हुँदैन टु बी क्यालकुलेटेड। तर टु बी क्यालकुलेटेड भनिरहँदा बेस अन सिम्पल कोरिलेसन्स है, चाहे पार्सियल होस् चाहे मल्टिपल कोरिलेसन्स होस्, तुलना गर्ने अथवा क्यालकुलेसन्स गर्नको लागि सिम्पल कोरिलेसन चाहिन्छै चाहिन्छ है। जस्तै फर्मुला हेर्नुहोस् न, हेर्नुहोस् त, फर्मुला हेर्नुहोस् त, यो भनिरहँदा यो R12 भन्नुको के हो? Simple correlations x1 and x2 को स्क्वायर। यो भनिरहँदा के हो त? Simple correlations x1 and x3 को स्क्वायर। यो भनिरहँदा पनि त्यही हो, simple correlations x1 and x2, simple correlations x1 and x3, simple correlations x2 and x3, होइन, सबै सिम्पल कोरिलेसन्स मात्रै छ त। अनि यदि सिम्पल कोरिलेसन्स गिभन भएन भने मल्टिपल त कहाँ निकाल्न सकिँदो रहेछ र एकैचोटि हो। त्यसो हुँदाखेरि first of all simple correlation calculation गर्ने, त्यस पश्चात बल्ल पार्सियल र मल्टिपलको कुरो आउँछ। यो कुरा हामीले बुझ्नु पर्दछ है। ठिक छ, ल यो टेबल पनि मैले जानकारी दिएँ है, यो मैले भने, मैले एक्सप्लेन गरेँ, मौखिक रूपमा पनि दिएँ, यो स्लाइडको रूपमा पनि आउँछ। यो स्लाइडलाई हेर्नु होला, यसलाई पढ्नु होला है, मजाले अभ्यास गर्नु होला, यो तपाईँको लागि पक्कै पनि हेल्पफुल हुन सक्छ है। यो कुरा मैले भने। अब अलिकति डिटर्मिनेन्टको कन्सेप्ट छ, डिटर्मिनेन्टको कन्सेप्ट पनि उठाइहालौँ ल, अनि त्यस पछाडि हामी अर्को भिडियोमा बरु रिग्रेसन्स गरौँला। अहिले यो डिटर्मिनेन्टको कन्सेप्ट अलिकति हामी उठाइहालौँ। अब हामी मल्टिपल कोरिलेसन्स निकालिसकेपछि कोरिलेसन सँगसँगै डिटर्मिनेसन हामीले निकाल्नुपर्छ है। डिटर्मिनेसन्स कोरिलेसन सँगसँगै हामी डिटर्मिनेसन निकाल्छौँ। अब के हो त डिटर्मिनेसन भनेको? What do you mean by determinant between two variables? दुईटा भेरिएबल्सको बिचको कोरिलेसन्स भनेको त सम्बन्ध बुझियो। कोरिलेसन्स भनेको के बुझियो त? कोरिलेसन्स भनेको के बुझियो भने त्यो दुईटा भेरिएबल बिचको सम्बन्ध कुन दिशामा छ भनेको साथी हो कि शत्रु हो, र साथी हो भने कति कुन लेभलको साथी हो, अथवा शत्रु हो भने कुन लेभलको शत्रु हो भनेको अर्थ डाइरेक्सन्स, हामी डाइरेक्सन्स र डिग्री निकाल्थ्यौँ कोरिलेसन्सले, हैन? त्यो भइरहँदा डिटर्मिनेन्टको कन्सेप्ट के आयो भने नि साथी, D for determinant, D for dependency, हैन? जस्तै तपाईँ सम्बन्धमा बस्नुहुन्छ, सम्बन्धमा बसिरहँदा डिपेन्डेन्सी हुन्छ क्या, हैन? डिपेन्डेन्सी त त्यसै पनि हुन्छ, त्यो डिपेन्डेन्सीको लेभल आफूमा डिपेन्ड हुन्छ, हैन र? तर सम्बन्धमा बसिसकेपछि केही न केही डिपेन्डेन्सी त हुन्छ नि, होइन र? जस्तै तपाईँ सम्बन्धमा बसिरहँदा उसले यो कुरा चाहिँ भनेर तपाईँ हट भइरहनु भएको हुन्छ कुनै अवस्थामा, अथवा यो कुरा उसले भनिदियोस् भन्ने कुरा लागिराखेको हुन्छ, अथवा यो कुरा नगरिदियोस् भन्ने, त्यो डिपेन्डेन्ट भएको हो नि त, होइन? मलाई यो कुराले प्रभाव पार्छै पार्छ, उसले नभनिदिए हुन्थ्यो, नगरिदिए हुन्थ्यो, यो त डिपेन्डेन्सी हो नि, होइन र? सम्बन्धमा डिपेन्डेन्सी हुन्छ, मायाको पनि लभको पनि डिपेन्डेन्ट भइन्छ आफू, होइन? अथवा ऊ एउटा सोर्स बनिदिन्छ, होइन र? भनेपछि त रिलेसनमा बसिसकेपछि डिपेन्डेन्ट त भइन्छ नि। बाउ छोराको रिलेसन्समा पहिले छोरो डिपेन्ड हुन्छ, किनभने छोरो सानै हुन्छ, बाउले कमाउँछ। पछि बाउ डिपेन्ड हुन्छ, छोरो बडो हुन्छ, ठुलो हुन्छ, अनि बाउलाई खुवाउँछ प्याउँछ।
हैन? सम्बन्धमा बाउ छोराको सम्बन्धमा पनि यही त हो नि, होइन र? भने जस्तै के साथी, भने जस्तै के भन्न खोजेको भने कोरिलेसन त मेजर गरियो, तर रिलेसनमा डिपेन्डेन्सी हुन्छ हुन्छ हुन्छ, चाहे थोर होस् चाहे धेर होस्, त्यो डिपेन्डेन्सीको लेभल फरक होला तर डिपेन्डेन्सी हुन्छ। त्यसो हुँदा मानौ x1 र x2 त हाम्रो छ रे है, ल x1 x2 र x3 बीचको सम्बन्ध त निकाल्यौँ, तर यिनीहरूमा सम्बन्ध त थाहा भयो, डिपेन्डेन्सी चाहिँ कति छ त हैन? जस्तै मैले यो x2 लाई चाहिँ गरेँ भने, x2 लाई परिवर्तन गरेँ भने यो x1 कतिले परिवर्तन हुन्छ त, कति डिपेन्डेन्सी छ? जस्तै हेर्नुहोस् त, हामीले अघि डिमान्ड भनिरहँदा डिमान्ड के केले हुने भयो त भन्दाखेरि प्राइसले हुने भयो, टेस्टले हुने भयो, फेसन्सले हुने भयो भने यो प्राइसले गर्दा कति डिपेन्डेन्ट भएको छ, यो टेस्टले गर्दा कति डिपेन्डेन्ट, फेसन्सले गर्दा कति डिपेन्डेन्ट, डिपेन्डेन्ट चाहिँ कति छ त? एउटै डिपेन्डेन्ट त होइन होला नि। प्राइससँग जति डिपेन्डेन्ट छ, जस्तै प्राइस घटबड हुँदा जति डिमान्डमा फ्लक्चुएसन्स आउँछ, टेस्टमा घटबड हुँदा त त्यति धेरै फ्लक्चुएसन नआउला नि, भने टेस्टमा अलिकति कम डिपेन्ड होला डिमान्ड, फेसन्समा अलिक अझै कम डिपेन्ड होला, तर प्राइसमा ज्यादा डिपेन्ड होला भने त्यो डिपेन्डेन्सीको लेभल कति छ भनेर हामी हेर्नु पर्यो भने that is the determination के साथी है, that is the determination, उसको प्रभावको प्रतिशत, इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबलमा पार्ने प्रभावको प्रतिशत मेजर गर्न खोज्छौँ भने हामीले के भन्नु पर्यो त, के भन्नु पर्यो? डिटर्मिनेसन्स भनेर भनिदिन पर्यो है। यो कुरा बुझ्नु होला। अब अलिकति यहाँ के लेखेको छ हेर्नुहोस् त, कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको छ। यो डिटर्मिनेसन सबैको निस्किन्छ, फेरि सिम्पल कोरिलेसनको सिम्पल डिटर्मिनेसन निस्किन्छ, पार्सियल कोरिलेसन्सको पार्सियल डिटर्मिनेसन निस्किन्छ। तर हामीलाई यो स्यालेबसले पार्सियल र सिम्पलको डिटर्मिनेसन सिकाएको छैन। सिम्पल डिटर्मिनेसन हामीले ब्याचलरमा पनि निकालेका थियौँ, डिटर्मिनेसनको कन्सेप्ट तपाईँलाई याद छ भने। अहिले आएर हामी के निकाल्ने हो त, मल्टिपल डिटर्मिनेसन निकाल्ने। मल्टिपल यो कोरिलेसन चाहिँ भएछ, यो एडिट गर्न बिर्स्या हो, डिटर्मिनेसन्स भन्ने, ल डिटर्मिनेसन्स भनेर हामीले भनिदिने, ठिक छ। हेर्नुहोस् त, the correlations indicate the relationship between two or more variables. सबै कुरा स्लाइडमा मैले भने नि इजी वेमा लेखेको छ, पढ्नु होला। हेर्नुहोस् त, the correlation indicate relationship between two or more variables. कोरिलेसन्सले दुई वा दुई भन्दा बढी चाहिँ भेरिएबलहरूको रिलेसन्स देखाउँछ। By showing the relationship it only reveals how much of the relationship exist between the variables. Correlations हेरिरहँदा यसले के मात्रै देखाउँछ भने तिनीहरूमा कति सम्बन्ध छ भन्ने कुरा मात्रै देखाउँछ क्या, सम्बन्ध चाहिँ कति छ चाहिँ एक्चुअली हो त्यो कुरा मात्रै देखाउँछ। Specially it show the percentage of relationship between dependent variable and independent variable है। यसले के देखाउँछ त, रिलेसनसिपको प्रतिशत देखाउँछ, कति प्रतिशत सम्बन्ध भयो त डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा भन्ने कुरा मात्रै देखाउँछ। इन this context, अब यो सन्दर्भमा the coefficient of determination help identify the degree of dependency between the dependent and independent variable. अब डिपेन्डेन्सी जुन छ नि, डिपेन्डेन्स परनिर्भरता भन्छ नि, परनिर्भरता चाहिँ कति छ हो, त्यो डिपेन्डेन्सीको चाहिँ डिग्री पत्ता लगाउनु पर्यो भने सम्बन्ध त 80% रहेछ थाहा पाइयो, तर निर्भरता चाहिँ कति प्रतिशत छ त हैन। जस्तै एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डकै उदाहरण लिँदाखेरि अब सम्बन्ध भनिरहँदा मैले यही सम्बन्धलाई उजागर गर्न खोजेँ, हुन त जुनसुकै सम्बन्धलाई मैले लिएको भए पनि हुन्थ्यो, ए सर पनि भन्ने त लागेको होला, तर पनि बुझ्न त हामीलाई सजिलो हुन्छ हैन। त्यसो हुँदाखेरि विचार गर्नुहोस् त, गर्लफ्रेन्ड र बोयफ्रेन्ड भइरहँदा एउटा अलिकति डोमिनेटेड होला, एउटा अलिकति कमको होला, कम मेन्टालिटीको अथवा त्यो नेचरको होला भनौँ न, मेन्टालिटी पनि होइन नेचर भनौँ त आफै अटोमेटिक मिल्ने प्रक्रिया हो। त्यो उनीहरू बिचमा ल मानौ चाहिँ 80-90% सम्बन्ध छ हैन, 80-90% बकाइदा बडो गजबको सम्बन्ध छ। तर बडो गजबको सम्बन्ध भइरहँदा पनि साना साना कुराले चाहिँ केटोलाई अलिकति हट कम हुने होला, केटीलाई अलिकति ज्यादा हट हुने होला हैन। भन्नुको अर्थ केटी चाहिँ धेरै हदसम्म केटोमा डिपेन्ड भएकी पनि त हुन सक्छ नि, अथवा ल भनौँ सम्बन्धकै कुरा मात्रै किन गर्ने, त्यो सम्बन्ध भइरहँदा फाइनेन्सियल्ली अरू अरू कुरामा पनि त होला नि।
होइन र? फाइनेन्सियली डिपेन्ड भएकी हुनसक्छ केटी, अथवा केटो चाहिँ केटीमा फाइनेन्सियल डिपेन्डेन्ट भएको हुनसक्छ, इमोसनल डिपेन्डेन्ट भएको हुनसक्छ, होइन? भने डिपेन्डेन्सी त अरू अरू पनि हुन्छन् नि। हो, प्रेम छ, प्रेम मानौ 90% प्रेम छ, त्यो 90% प्रेम छ भन्नु is correlations. तर 90% प्रेम भइरहँदा त्यो केटी कति डिपेन्डेन्ट छ त केटोमा? के त इन्डिपेन्डेन्ट भएर पनि त प्रेम गर्न सकिन्छ नि, होइन र? इन्डिपेन्डेन्ट भएर पनि प्रेम गर्न सकिन्छ, हो, के हदसम्म डिपेन्डेन्सी हुन्छ, तर कुन लेभलको डिपेन्डेन्सी छ त? त्यो केटी केटोमा अथवा केटो केटीमा कुन लेभलको डिपेन्ड छ भन्ने कुरा चाहिँ डिटर्मिनेसन्सले निकाल्ने हो कि। यो फरक छुट्याउन सकिरहनु भएको छ। प्रेम हुनु र उमा डिपेन्डेन्ट हुनु त फरक हो नि, होइन र? प्रेम हुनु र उमा डिपेन्ड, जस्तै तपाईँ र तपाईँको बोयफ्रेन्डमा, तपाईँ र तपाईँको गर्लफ्रेन्डमा प्रेम छ, प्रेम तपाईँ धोका दिन चाहनुहुन्छ, त्यो जेन्युन ट्रु लभ भन्छ नि, ट्रु लभ छ। तर तपाईँहरू कतै ट्रिपमा जाँदै हुनुहुन्छ, तर बोयफ्रेन्डलाई बाइक कुदाउन आउँछ, गर्लफ्रेन्डलाई बाइक कुदाउन आउँदैन। मैले इक्जाम्पल मात्रै दिन खोजेको है फेरि, होइन? आउँदैन अरे मानिलिउँ, अब आउँदैन भन्दा त्यो ट्रिपभरि ड्राइभिङमा त केटी त केटोमै डिपेन्ड हुने भयो नि, अथवा गर्लफ्रेन्ड त बोयफ्रेन्डमै डिपेन्ड हुने भयो नि, ऊ त पछाडि बस्ने मात्रै हो, अगाडि स्टियरिङ समाउन त उसलाई आउँदैन। त्यसो हुँदाखेरि त्यो डिपेन्डेन्सी त भयो नि, होइन र? मैले फर इक्जाम्पल एउटा डिपेन्डेन्सीको इक्जाम्पल दिन खोजेको। अब कोही फाइनेन्सियली डिपेन्डेन्ट होला, कोही इमोसनली डिपेन्डेन्ट होला, अथवा कुनै अरू अरू फ्याक्टरबाट डिपेन्डेन्ट होला, तर जसरी पनि डिपेन्डेन्ट त छन् नि, होइन? हो, यही डिपेन्डेन्सीको लेभल हामीले खोज्ने हो भने that is the determination है। D for determinations and D for dependency, because determination express the dependency in the relationship क्या है। डिपेन्ड चाहिँ डिटर्मिनेसनले डिपेन्डेन्ट भेरिएबलको डिपेन्डेन्सीलाई हेर्न खोज्छ। कसरी कसरी? यहाँ 3D 4D भइसक्यो है, 4D भइसक्यो। डिटर्मिनेसनले डिपेन्डेन्ट भेरिएबलको डिपेन्डेन्सीलाई हेर्न खोज्छ। त्यसो हुँदाखेरि जहाँ डिपेन्डेन्ट भेरिएबल कति डिपेन्डेन्ट छ त, डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट त छ र त नामै डिपेन्डेन्ट पर्यो, त्यो कति डिपेन्डेन्ट छ भन्नुको अर्थ चाहिँ के हो त? डिटर्मिनेसन्स हो है। Between the dependent and independent variable, the coefficient of multiple determination refers to the concept of measuring the percentage of dependency in the case of multiple variable भनेको छ। अब यो मल्टिपल डिटर्मिनेसन चाहिँ के हो त? मल्टिपल भेरिएबलको केसमा आउने कुरा हो। नत्र भने यदि मल्टिपल भेरिएबल छैन, दुईटा मात्रै भेरिएबल छ भने सिम्पल डिटर्मिनेसन आउला अथवा डिटर्मिनेसन मात्रै आउला, मल्टिपल डिटर्मिनेसन भन्नै नपर्ला है। यो कुरा पनि हामीले विचार गर्नुपर्छ, ठिक छ। ल अब हेर्नुहोस् त, इन एभ्री रिलेसनसिप, सबै रिलेसनसिपमा there is dependency, केही न केही डिपेन्डेन्सी हुन्छ हुन्छ हुन्छ, चाहे हाँ हो चाहे ना हो, डिपेन्डेन्सी त हुन्छ नै, यही त हो। अब तपाईँले हो भने पनि के फरक पर्यो, होइन भने पनि के फरक पर्यो, आफ्नै अनुभूति विचार गर्नुहोस् न है। आफै कति डिपेन्ड हुन्छु घरिघरि भन्ने कुरा बुझ्नुहोस् न। डिपेन्डेन्सी त हुन्छ रिलेसनसिपमा। त्यसो भने therefore the correlation tell us how strong the relationship is है। कोरिलेसन्सले के देखाउँछ त अब त्यसो हुँदा? कति बलियो छ, कति मजबुत छ, कति जेन्युन छ, कति अनेस्टी छ, कति रेस्पेक्ट छ भन्ने कुरा चाहिँ रिलेसनसिपमा यसले देखाउला। तर and the determination tell us how much dependency exist with that relationship. त्यो रिलेसनसिपबाट कति आश गरिन्छ, कति डिपेन्ड भइन्छ भन्ने कुरा चाहिँ डिपेन्डेन्सीले जनाउँदो रहेछ हैन। त्यो कुरा हामीले विचार गर्नु पर्यो। We can effectively understand and through the 3D techniques. यहाँ अब 3D टेक्निक्सलाई मैले देखाउन खोजेँ, मैले भन्न त अघि पनि भनिसकेँ, त्यही टेक्निक 3D technique हो। 3D technique भनेको के हो त भन्दाखेरि determination show the dependency of dependent variable. हेर्नुहोस् त, 3D भनेको यहाँ 1D छ डिटर्मिनेसनमा, डिपेन्डेन्सीमा यहाँ के छ 2D छ, यो भनेको यो 3D छ। हेर्नुहोस् त, determination show the dependency of dependent variable. Determination show the dependency of dependent variable. Determination dependent variable को डिपेन्डेन्सीलाई जनाउँछ भनेर D D D D D भयो भने डिपेन्डेन्ट डिटर्मिनेसन। जहाँ जहाँ D D D 3D आउँछ there is determinations. अनि 3D मा के पर्यो? डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्सी र डिटर्मिनेसन्स भने त डिटर्मिनेसन भनेको डिपेन्डेन्ट भेरिएबलको डिपेन्डेन्सी रहेछ भन्ने कुरा त थाहा भयो 3D।
त्यही कुरा है। यसलाई हेर्नु होला, जस्तै हेर्नुहोस् त, अब यहाँ R12, यसलाई हेर्नुहोस् त, R12.3, यो भनेको के मल्टिपल कोरिलेसन होइन, यो भनेको त मल्टिपल कोरिलेसन हो, is equals to 0.9 means मानौ मल्टिपल कोरिलेसन 0.9 आयो भने के हुने भयो त भन्दाखेरि it means there is 90% positive relationship between three variable भन्नु पर्यो। यो भनेको के त 90% सकारात्मक सम्बन्ध रहेछ अथवा 90% साथीको भावना रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है यो मल्टिपल कोरिलेसन्सले। तर अब आर स्क्वायर है, फेरि अब के हो त म डिटर्मिनेसन कसरी निस्किन्छ, यत्रो लम्बो चौडो फर्मुला दिने होला सरले, दुईटै तिनवटा फर्मुला धेर भइसक्यो, फेरि डिटर्मिनेसन आयो भन्ने कुरा लाग्ला नि, म दिन्न नि साथी, नभएको कुरो त म कहाँबाट दिन्छु र, भएको त दिने हो। त्यसो हुँदाखेरि तपाईँले चाहिँ डिटर्मिनेसन निकाल्नु पर्यो भने के बुझ्नुहोस् भने determination is the square of correlations. कसरी? Determination is the square of correlations. यो 0.9 आयो भन्नुभयो नि, हेर्नुहोस् त आर स्क्वायर लागेको छ नि, यो R12.3 लाई हेर्नुहोस् है, यो R12.3 लाई तपाईँले R square 12.3 बनाउनु भयो भने this is multiple correlations, this is multiple के हो त हाम्रो मल्टिपल डिटर्मिनेसन्स है। अब 0.9 को स्क्वायर भनेको त 0.181 हुँदो, 81 हुँदो, 9 9 81, it means 81। अब यो भनेको चाहिँ के त, अब यो डिटर्मिनेसन्सको न्यारेसन्स लेख्ने कुरा अलिकति विचार गर्नुहोस् है साथी, यो न्यारेसन्स लेख्ने त अब लेख्नुपर्छ नि त, डिटर्मिनेसन क्यालकुलेसन गरेपछि न्यारेसन लेख्नुपर्छ। त्यसो हुँदाखेरि के लेख्नु भने 0.9 को स्क्वायर भनेको 0.81 means it means 81%। यो भनेको त 81% हो नि त। 81% of total variation is dependent variations on dependent variable हो नि अन है। 81% अफ टोटल भेरिएसन्स भनेको टोटल भेरिएसन्स को 81% चाहिँ है, जस्तै हामीले जुन जुन फ्याक्टर तिनवटा फ्याक्टर लिएको छ नि त, जस्तै हेर्नुहोस् त, अब यसलाई म के भनेको भन्ने कुरा बुझ्छु ल, भन्छु ल। जस्तै हामीले हेरेको डिमान्ड हैन, डिमान्ड भनेको डिपेन्डेन्ट भेरिएबल हो, डिमान्ड केमा डिपेन्ड हुन्छ भनेर हेर्न खोजेको। हामीले तिनवटा भेरिएबल लिएको छ नि त यहाँनिर हैन, मल्टिपल भनिरहँदा तिनवटा लिएको छ, x1, x2 र x3 लिएको छ हैन। अब x1 र x2 x3 लिइरहँदाखेरि यो प्राइस भयो होला है, यो चाहिँ टेस्ट भयो होला, यो फेसन्स भयो होला, यो फेसन्स भयो होला। तर फेसन्स भइरहँदा यति तिनवटा मात्रै त होइन, अरू अरू पनि छ नि। जस्तै हेर्नुहोस् त, अरू अरू के छ हाम्रो भन्नुहोस् त, इन्कम छ हैन, इन्कम छ, अर्को भनेको हाम्रो ट्याक्स पोलिसी होला, अर्को चाहिँ क्रेडिट फेसिलिटी होला हैन, क्रेडिट, अरू कुरा पनि त छन् नि होइन, देशले धेरै फरक नपार्ला तर केही न केही त छ नि भने। अब हेर्नुहोस् त, यो डिमान्डमा आएको कुल परिवर्तन मध्ये, डिमान्डमा आएको कुल परिवर्तन मध्ये यो 81 आयो नि, यो 81% परिवर्तनको जिम्मेवार को हो त? यो x1, x2 र x3 हो के साथी हैन। अथवा यसो पनि भन्न मिलेन, यो डिमान्डलाई नै हामी x1 मानिहाल्छौँ, डिमान्डलाई नै हामी x1 मानिहाल्छौँ। त्यसो हुँदा यो त x2 र x3 मात्रै भयो, यो फेसन्स पनि यतै गयो ल, यो फेसन्स पनि यतै गयो, यसरी हो नि त, दुईटा मात्रै त हो, डिमान्ड आफैमा एउटा हो नि त, डिपेन्डेन्टलाई पनि एउटा मान्नु पर्यो नि। भने हाम्रो जुन 81% परिवर्तन डिमान्डमा देखिएको छ त्यो चाहिँ केबाट हो त? 2 र 3 बाट हो क्या, 81% चाहिँ योबाट हो। हेर्नुहोस् त, it means 81% variations on dependent variable has been explained by x2 and x3। यो x2 र x3 बाट 81% आएको हो, एन्ड रेस्ट कति उब्रियो? 19%। अब 19% बच्यो नि, हो त्यो 19% variation is explain by other external factor. यो अदर भनेको चाहिँ के त? यो ग्रुपबाट चाहिँ 19% छुट्यो क्या। अब हेर्नुहोस् त, जस्तै फेसनको कुरो, इन्कमको कुरो, ट्याक्सको कुरो, क्रेडिट फेसिलिटीको कुरोले चाहिँ 19% हाम्रो देखियो होइन त। अब बाँकी रहेको जुन 81% छ त्यो 81% ठुलो हिस्सा चाहिँ जम्मा जम्मी x2 र x3 ले मात्रै कभर गरेको छ भनेर हामीले लेख्न खोजेको, जान्न खोजेको पनि यही हो।
हामीले जुन x2 र x3लाई डिपेन्डेन्ट मानेर क्यालकुलेसन्स गरेका थियौँ, तिनीहरूले कति ओगटे, कति प्रतिशत तिनीहरू डिपेन्डेन्ट भए भन्ने कुरा नै हामीले यसमा देखाउन खोजेको हो है। ल त्यसो हो भने साथी हामीले डिटर्मिनेसन्सका कुराहरूलाई पनि चर्चा गर्यौँ। आज मल्टिपल कोरिलेसन्स र मल्टिपल डिटर्मिनेसन्सका कुरा हामीले चर्चा गर्यौँ। अब यो फर्मुलाहरूलाई एकपल्ट हेर्नुहोला, घरमा नोट बनाउनु होला है। अब नोट नबनाई तपाईँ पढ्ने अभ्यास गर्नुहुन्छ भने तपाईँले दुःख पाउनुहुन्छ। दुःख कुन अर्थमा भने शारीरिक दुःख होइन, फेरि भिडियो हेर्नु पर्यो, टाइम म्यानेज गर्नु पर्यो, त्यो कहाँ मैले त्यो कुरा कहाँ बोलेँ भन्ने कुरा फेरि जानु पर्यो, काट्नु पर्यो, हेर्नु पर्यो, सबै कुरा भेटिँदैन है। त्यसो हुँदा एकपल्ट नोट बनाउनुहोस्। नोट लेखिसकेपछि त अनि म बोल्नु परेन नि, मेरो साटो नोट बोल्छ नि, अथवा नोटको मार्फत म बोलौँला नि, होइन र? त्यसो भने भनेका कुरा, उदाहरणका कुरा, सबै कुरालाई नोटमा उतार्नुहोस् ताकि फेरि फेरि दोबारा भिडियो हेर्नु नपरोस् र नोट मात्रै हेरेर तपाईँले पुरै चाहिँ कभरअप गर्न सकु इक्जामको अगाडि हो, त्यो लेभलमा तपाईँले नोट तयार गर्नुहोला। यति भइरहँदा तपाईँलाई पनि सजिलै हुनेवाला छ। ल यति भन्दै भन्दै मैले आजको भिडियोलाई यही इन्ड गरेँ। अब हाम्रो कोरिलेसन सकेर अब कोरिलेसन्स र रिग्रेसन मध्ये रिग्रेसन्सको टपिकलाई हामी अर्को भिडियोमा उठान गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।